देउवाले बोलाए आकस्मिक बैठक। राष्ट्रपा नेता सुमना श्रेष्ठले मागिन् प्रधानमन्त्री ओलीको राजीनामा। नर्सिङ परिषदको नयाँ व्यवस्था। नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। आज सोमबार करिब 4 बजेसम्मको तथ्याङ्क अनुसार सिभिल अस्पतालमा उपचाररत थप एकजनाको मृत्यु भएको छ। यो सँगै सिभिल अस्पतालमा मृत्यु हुनेको संख्या 3 पुगेको छ भने कुल संख्या 14 पुगेको छ। जेनजीको भ्रष्टाचार विरुद्ध आन्दोलनको क्रममा नयाँ बानेश्वरमा प्रहरीले चलाएको गोली र अश्रु ग्यासले घाइते भएका 150 जना भन्दा बढी सिभिल अस्पतालमा उपचाररत छन्। अहिले सिभिल अस्पतालको अवस्था तनावपूर्ण छ। एकैचोटि ठूलो संख्यामा घाइतेहरू ल्याइँदा अस्पताल प्रशासनले राम्ररी सम्हाल्न सकेको छैन। सबै घाइतेलाई बेडमा राखेर उपचार पनि गर्न सकिएको छैन। लगभग 30 जना घाइतेको भुइँमै उपचार भइरहेको छ। भुइँमा रगतका टाटाहरू यत्रतत्र छन्। ठूलो संख्यामा ल्याइएको घाइतेको उपचार निम्ति उपकरणहरू पनि पर्याप्त छैन। त्यस्तै डाक्टर पनि पर्याप्त संख्यामा नभएकाले धेरै घाइतेहरूलाई नर्सहरूले नै उपचार गरिरहेको देखिन्छ। उपचारमा संलग्न नर्सहरू स्थिति सम्हाल्न आफूलाई धौधौ परेको बताउँछन्। अस्पताल अस्तव्यस्त भएपछि यहाँ ल्याइएका 25 जना भन्दा बढी घाइतेलाई उपचार निम्ति ट्रमा सेन्टर लगायत अन्य अस्पताल पनि पठाइएको छ। धेरैजसो 20 देखि 30 वर्ष उमेरका छन्। सत्तारूढ दल नेपाली कांग्रेसले पदाधिकारी बैठक आजलाई बोलाएको छ। जेनजी पुस्ताको आन्दोलन उग्र भएपछि घटनाको समीक्षा गर्न सभापति शेरबहादुर देउवाले आकस्मिक बैठक बोलाएका हुन्। बैठक साँझ 5 बजे सभापति देउवा निवास बुढा नीलकण्ठमा बस्नेछ। आजै महामन्त्रीद्वय गगन थापा र विश्व प्रकाश शर्माले पार्टीका सभापति देउवालाई भेटेर सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णय र जेनजी पुस्ताको आन्दोलनबारे जानकारी गराइएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी सांसद सुमना श्रेष्ठले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गरेकी छन्। जेनजी प्रदर्शनका क्रममा सरकारले दमन गरेको र 14 जना भन्दा बढी मृत्यु भएपछि उनले प्रधानमन्त्रीको वैधता गुमाएको बताएकी हुन्। नेपाली मारेर शासन गर्ने, बच्चा मारेर शासन गर्ने नेपाल सरकार धिक्कार, उनले सोमबार सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छन्। प्रधानमन्त्रीज्यू, तपाईले आफ्नो वैधता गुमाउनु भएको छ, तपाईले राजीनामा दिनुपर्छ। जेनजीले आज काठमाडौँ सहित देशका मुख्य सहरहरूमा प्रदर्शन गरेका थिए। सामाजिक सञ्जाल बन्द र भ्रष्टाचार विरुद्ध उनीहरूले प्रदर्शन गरेका हुन्। नेपाल नर्सिङ परिषदले निरन्तर व्यावसायिक विकास सम्बन्धी नयाँ व्यवस्था लागू गरेको छ। आगामी 1 माघदेखि लागू हुने गरी नर्स र मिडवाइफलाई ज्ञान सिपका लागि नेपाल नर्सिङ परिषदले निरन्तर व्यावसायिक विकास सम्बन्धी नयाँ व्यवस्था लागू गरेको छ। आगामी 1 माघदेखि लागू हुने गरी नर्स र मिडवाइफलाई ज्ञान सिपका साथै पेसागत विषयमा अभिवृद्धि गर्न सीपीडी कार्यक्रम सञ्चालन गर्ने भएको हो। निरन्तर व्यावसायिक विकास कार्यक्रमबाट 6 वर्षमा न्यूनतम 60 घण्टाको तालिम नलिए उनीहरूको लाइसेन्स नवीकरण नहुने भएको छ। परिषदले सीपीडी लागू गर्ने भएपछि त्यस्तो अवस्था आएको हो। परिषदको अध्यक्ष रसला केसीका अनुसार अबदेखि नर्सहरूले लाइसेन्स नवीकरण गर्न अनिवार्य रूपमा सीपीडी क्रेडिट पोइन्ट हासिल गर्नुपर्नेछ। अहिलेसम्म नर्सिङ लाइसेन्स 6-6 वर्षमा नवीकरण गर्नुपर्ने भए पनि निश्चित शुल्क बुझाएर स्वचालित रूपमा नवीकरण हुँदै आएको थियो। तर अब यो नवीकरणका लागि आवश्यक ज्ञान र सिप अध्याधिक गर्नुपर्नेछ। नेपालमा नर्सिङ सेवा प्रवाह गरिरहेका सम्पूर्ण नर्सको ज्ञान र सिपलाई अझ परिष्कृत गर्ने, नर्स र उपचार र बिरामीको बीच उत्पन्न हुने असमझदारीलाई न्यूनीकरण गर्ने, संक्रमण रोकथाम तथा नियन्त्रण गर्न निरन्तर पेसागत उन्नयनका लागि सो कार्यक्रम ल्याइएको परिषदले जनाएको छ। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।